जब मान्छेले केही पनि गर्न सक्दैन नि, तब ऊ समयको कारणले गर्दाखेरि रुने गर्छ। र जब त्यही मान्छेसँग धेरै समय हुन्छ नि, तब उसले समयको कदर गर्दैन, समय बर्बाद गर्ने गर्छ। मित्रहरू, यो कुरा त तपाईहरूलाई थाहा छ कि दुनियाँ एकदमै ठूलो संकटमा आज फसिरहेको छ। कोरोना भाइरसको कारणले गर्दाखेरि सबै मान्छेहरूलाई घरमा बस्नु है भनेर भनिएको छ, जसले गर्दा तपाई अनि तपाईको परिवार सुरक्षितसँगले बस्न सक्नुहुन्छ। याद राख्नुहोस् मित्रहरू कि तपाईहरूसँग अहिले जुन समय छ नि, त्यो समय तपाईले आफ्नो परिवारसँग बिताउन सक्नुहुन्छ। यो एउटा अमूल्य मौका हो जहाँ तपाईले आफूभित्र भएको कमी कमजोरीहरूलाई सुधार्न सक्नुहुन्छ, आफूले नयाँ नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ, धेरै कुरा जान्न सकिन्छ। र यो समयलाई बर्बाद गर्नु, यो समयलाई खेर फाल्नु, दिनभरि टिभी हेरेर बस्नु, दिनभरि मोबाइल चलाएर बस्नु जस्तो नराम्रो नि अरू केही पनि हुँदैन। हुन सक्छ कि तपाईको छिमेकीहरूले पनि समय बर्बाद गरिरहेका छन्, उनीहरू पनि टिभी मोबाइलमा व्यस्त भइरहेका छन्। यसको मतलब यो पनि त हुन सक्छ कि उनीहरूको केही पनि सपना छैन, उनीहरूको केही पनि लक्ष्य छैन। यदि त्यस्तो अवस्था छ भने अरूलाई होइन आफूलाई हेरेर आफ्नो जीवन बाँच्ने गरौँ। तपाईले केही गर्छु भनेर सपना देख्नु भएको छ होला, त्यसको लागि दिनरात पारेर हिजो अस्ति मेहनत गर्नुहुन्थ्यो होला र आज पनि त्यही जोस र जागरको साथ मेहनत गर्नुहोस्। कोरोना भाइरसले आफ्नो काम गर्दै गर्छ, तपाई आफ्नो काम गर्दै अघि बढ्नुहोस्। एकचोटि आफूले आफूलाई प्रश्न गर्नुहोस् कि जुन तपाईसँग अहिले फ्री टाइम छ नि, के तपाईले त्यो समयको सही सदुपयोग गर्नु भएको छ? यदि छैन भने अहिले नै उठ्नुहोस् र आफ्नो कामप्रति मन लगाएर अघि बढ्नुहोस्। आजको जमानामा मोबाइलबाट धेरै कुरा सिक्न सकिन्छ, हरेक कुरा अनलाइन छन्। गर्ने मान्छेहरूले मोबाइल बिना पनि धेरै ठुला ठुला कामहरू गरेर देखाएका छन्। र जसलाई केही पनि गर्न मन लाग्दैन नि, अक्सर त्यो मान्छेहरूले बहाना बनाउने गर्दछन्। कोरोना भाइरस विषालु भाइरस होइन, तर नकारात्मक सोच राख्नु सबैभन्दा विषालु भाइरस हो। पैसाको जरुरत मन्दिरमा होइन, अस्पतालमा चाहिएको रहेछ, किनभने कोरोना भाइरसको बेला त मन्दिरको ढोका पनि बन्द पो हुँदो रहेछ त। भिडियोको अन्तिममा म यति भन्न चाहन्छु कि कोरोना भाइरसबाट सुरक्षित रहनुहोस्। झुटो समाचार र झुटो जानकारीहरू फैलाउने काम नगर्नुहोस्। आफ्नो बुद्धिको सदुपयोग गर्नुहोस् र समयको कदर जरुर गर्नुहोस्, किनभने याद राख्नुहोस् कि तपाईको जिन्दगीमा हरेक मिनटले एउटा नयाँ मौका लिएर आउँछ र त्यसलाई तपाईले सही सदुपयोग गर्न सिक्नुपर्छ। कोरोना भाइरसबाट आफू पनि बचौ र अरूलाई पनि बचाऊ।